हेलो साथीहरू, म तपाईहरुलाई स्वागत गर्दछु एउटा नयाँ भिडियोमा। आज चाहिँ साथीहरू बिहानै, आज चाहिँ 31 गते बिहानै चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलेको छ। देख्न सक्नुहुन्छ, म यहाँ खोलेर आएको छु। जस्तो प्रथम पटक प्रकाशित मिति चाहिँ 2082 4 महिना 31 गते आज खुलेको छ। अब के के गर्नुपर्छ, यसमा कस्तो कस्तो स्टेप हुन्छ, कसरी भर्न सकिन्छ अनि कस्तो व्यक्तिहरूले चाहिँ एप्लाई गरिन्छ भन्ने कुरा म कम्प्लिट रूपमा तपाईहरुलाई जानकारी दिन्छु। कस्तो कति योग्यता भएका, कति पढाएका, के के पढाएका विद्यार्थीहरूले एप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। त्यही भएर भिडियो पुरा हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। विज्ञापन नम्बर यहाँ दिएको छ। परीक्षाको किसिम खुला परीक्षा, लिखित परीक्षा हुन्छ, वस्तुगत परीक्षा। दरखास्त दस्तुर लाग्छ, 1000 रुपियाँ लाग्छ भनेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ भाद्रको 29 गतेसम्म भर्न पाउनुहुनेछ र डबल दस्तुरमा चाहिँ असोजको 5 गतेसम्म भर्न पाउनुहुनेछ। उमेरको हद चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मितिसम्म, अन्तिम भन्नुको अर्थ असोजको 5 गतेसम्म चाहिँ तपाईँ चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। त्यसपछि दरखास्तको माध्यम चाहिँ अनलाइन माध्यमबाट दिनुपर्नेछ। यहाँ वेबसाइटको लिङ्क दिएको छ, license.tsc.gov.np मा गएर अनलाइनबाट भर्न सक्नुहुनेछ भनेको छ। अनि परीक्षा सञ्चालन हुने मिति चाहिँ 2082 कार्तिकको 22 गते दिउँसो 1 बजेदेखि परीक्षा हुनेछ। त्यस्तै गरी तपाईहरुले चाहिँ परीक्षा केन्द्र चाहिँ तपाईहरुले तोक्ने हो, कुन प्रदेशमा तपाईहरुले परीक्षा दिने भनेर प्रदेश तोक्ने, त्यसपछि तपाईहरुले त्यो प्रदेशको राजधानीमा तपाईहरुले परीक्षा दिनुपर्नेछ। अब म तपाईहरुलाई चाहिँ अब ढिला नगरी कसरी भर्ने लाइसेन्स भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। सर्वप्रथम यहाँ जस्तो भनेको थियो, यो वेबसाइटमा जानुहोस् भनेर जस्तो भनेको थियो त्यसरी नै तपाईहरुले जान सक्नुहुन्छ। अथवा यहाँ चाहिँ तपाईले के टाइप गर्नुहोस् भने tsc.gov.np type गर्नुहोस्, क्रोममा गएर इन्टर गर्नुहोस्। शिक्षक सेवा आयोगको अनलाइन पोर्टल खुल्नेछ। त्यसपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ अध्यापन अनुमति पत्र लेखेको छ माथि टपमा, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अब हामी लाइसेन्सको भित्र एप्लाई गर्ने अनलाइन पोर्टलमा पुग्नेछौँ। यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तपाईँ एकाउन्ट लगइन रजिस्टर भनेको छ। तपाईँको यहाँ खाता पहिले छ भने लगइन गर्नुहोस्, नत्र भने रजिस्टर गर्नुहोला। यहाँ दबाउनुहोस् एकपटक। मसँग यहाँ पहिले खाता देखाएको छ मेरो, यो यहाँ पासवर्ड हाल्नुहोस् भनेको छ। म चाहिँ तपाईँहरूलाई खाता पनि कसरी बनाइन्छ भनेर सिकाउन गइरहेको छु। राम्रोसँग भिडियो हेर्नुहोला। यहाँ चाहिँ जस्तो don't have account click here to register भनेको छ, म यहाँ क्लिक गरेँ। यहाँ तपाईँले के गर्ने भने इमेल एड्रेस, तपाईँको आफ्नो इमेल एड्रेस यहाँ टपमा राख्ने, इन्टर your email भनेको छ, इमेल राख्ने, मोबाइल नम्बर राख्ने, पासवर्ड राख्ने, अनि त्यही पासवर्डलाई फेरि यहाँ कन्फर्म गर्ने, रिपिट गर्ने। माथि यहाँ पासवर्ड जे राख्यो त्यही पासवर्ड यहाँ रिपिट गर्ने अनि रजिस्टर दबाउने। रजिस्टर दबाइसकेपछि तपाईँको यो इमेल एड्रेस र मोबाइल नम्बर दुइटैमा एउटा कोड जानेछ। त्यो कोड तपाईँलाई त्यहाँ इन्टर गर्न लगाउँछ, मोबाइलमा कोड आउँछ, त्यो कोड चाहिँ तपाईँले त्यहाँ हाल्नु होला र अटोमेटिक तपाईँलाई लगइन गर्न मिल्छ। लगइन हुन्छ। लगइन म चाहिँ तपाईँलाई लगइन गरेर देखाउँछु। म यहाँ पासवर्ड यहाँ छ, पासवर्ड हालेँ, लगइन गरेँ। त्यसपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। टिएससीको यो वेबसाइट खुल्छ, लाइसेन्सको वेबसाइट खुल्छ, यो शिक्षक सेवा आयोगकै वेबसाइट खुल्छ। अरूभन्दा शिक्षक सेवा आयोगकै वेबसाइटभित्रबाट तपाईँले लाइसेन्स एप्लाई गर्ने हो। अनि त्यसपछि तपाईँले यो व्यक्तिगत विवरण भनेको छ, व्यक्तिगत विवरण सम्पूर्ण विवरणहरू तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ साइडमा एडिट भन्ने लेखेको छ, एडिट भन्ने अप्सनमा दबाउनु होला। त्यसपछि आफ्नो नाम, थर, लिङ्ग, जन्म मिति, नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, यतातिर नाम अङ्ग्रेजीमा लेख्नु होला, थर पनि अङ्ग्रेजीमा लेख्नु होला। त्यसपछि सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँको व्यक्तिगत विवरण यहाँ सेभ हुनेछ। त्यसपछि तपाईँले चाहिँ एक स्टेप ब्याक गर्नु होला। एक स्टेप ब्याक गरिसकेपछि यहाँ तपाईँको यहाँ ठेगाना भन्ने अर्को लिस्ट छ, ठेगाना लेखेको छ। ठेगानामा फेरि त साइडमा एडिट भन्ने लेखेको छ, एडिट दबाउनु होला। त्यसपछि तपाईँको स्थायी ठेगाना कुन हो सबै छान्नु होला यहाँबाट। म यहाँ पहिले छानेर राखेको छु। सम्पर्क ठेगाना भनेको पनि यहाँ तपाईँले यसरी छान्न सक्नुहुन्छ, जुन प्रदेश हो प्रदेश अनुसार तपाईँले छान्नु होला। स्थायी ठेगाना भनेको चाहिँ तपाईँको आफ्नो पहिला आफ्नो स्थायी बसोबास भएको ठेगाना हो भने, सम्पर्क ठेगाना भनेको तपाईँले हाल चाहिँ कहाँ गएर सम्पर्क गर्ने त्यो सम्पर्क ठेगाना राख्नु। मेरो चाहिँ सेम भएको कारणले एउटै ठेगानामा राखेको छु। त्यसपछि सेभ गर्नु होला। सेभ गरिसकेपछि चाहिँ यहाँ पारिवारिक विवरण भनेर भर्न दिन्छ। अर्को छ, यहाँ तिनवटा छ स्टेप। यहाँ पारिवारिक विवरणमा मात्रै, यो माथिको यो व्यक्तिगत विवरणमा मात्रै तिनवटा स्टेप भर्नुपर्छ। पारिवारिक विवरणमा यो एडिटमा दबाउनु होला। त्यसपछि आफ्नो बुवाको नाम, आफ्नो हजुरबाको नाम, मम्मीको नाम, श्रीमान श्रीमती कोही हुनुहुन्छ भने श्रीमान श्रीमतीको नाम त्यो चाहिँ राख्नु होला। त्यसपछि त्यति भरिसकेपछि तपाईँको यस्तो यहाँ देखिनेछ। तपाईँको आफ्नो register email, register mobile number, आफ्नो क्यान्डिडेट आइडी, यो नम्बर देखिनेछ। त्यसपछि तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण भर्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको विवरण यहाँ चाहिँ खाली हुन्छ पहिला सुरुमा, मेरो यहाँ देखाएको छ, मैले भरेको छु, त्यही भएर तपाईँको चाहिँ यहाँ एड देखाउँछ, यो एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि शिक्षण संस्था छान्नुहोस् भनेको छ, सुरुमा यसरी छान्नु होला। कुन विश्वविद्यालयबाट तपाईँले स्नातक तह पढ्नुभयो। स्नातक तह अध्ययन नगरेसम्म तपाईँले लाइसेन्स दिन पाउनुहुन्न। यदि शिक्षा विषयले पढ्नु भएको छ भने चाहिँ तपाईँले +2 गरे पनि पुग्छ साथीहरू लाइसेन्स दिनलाई, होइन। अरू विषयमा चाहिँ तपाईँले कम्तीमा पनि ब्याजदर गरेको हुनुपर्छ भन्ने थाहा हुनु पऱ्यो। त्यही भएर यहाँ विश्वविद्यालय छान्नु होला। त्यसपछि तह छान्नुहोस् भनेको छ, स्नातक तह छान्नु होला अथवा +2 भनेको चाहिँ शिक्षाको लागि हुने भयो, अरू विषयलाई चाहिँ स्नातक तह छान्नु होला। अनि उत्तीर्ण गरेको साल, उत्तीर्ण वर्ष, यो चाहिँ एडीमा भयो, यो विक्रम सम्वतमा भयो, यो छान्नु होला। आफ्नो मुख्य विषय लेख्नु होला। अनि प्राप्ताङ्क प्रतिशत श्रेणीमा भनेको छ। अब त्यसपछि यहाँ चाहिँ कुन श्रेणी प्राप्त गर्नुभयो तपाईँले ब्याचलरमा अथवा +2मा, त्यो छान्नु होला। प्रतिशत उल्लेख गर्नु होला, प्रतिशत कति प्रतिशत आयो। ग्रेड छान्नु होला, ए ग्रेड आयो कि ए प्लस आयो कि ए माइनस आयो कि कुन ग्रेड आयो। जिपिए उल्लेख गर्नु होला, जिपिए उल्लेख गर्नु होला र सेभ गर्नु होला। त्यति गरेपछि शैक्षिक योग्यताको विवरण कम्प्लिट हुन्छ। अनि यहाँ तालिमको विवरण भन्ने अर्को सेक्सन छ। तपाईँले यदि तालिम प्राप्त हुनुहुन्छ भने चाहिँ यहाँ तालिमको विवरणहरू भर्नु होला। यहाँ शिक्षा संकायबाट शैक्षिक उपाधि योग्यता जस्तै शिक्षा विषयमा कक्षा 12 आइएड, बिएड वा एमएड हासिल गर्ने तालिमको विवरण समेत सोही विवरण उल्लेख गर्ने भनेको छ। त्यही भएर यहाँ एडमा दबाउनु होला। अनि तालिमको आफ्नो प्रत्येक तालिम संस्था, तालिम छान्ने, कुन कुन तहको तालिम हो, कुन कुन पढाइको, एमएडको हो कि बिएडको हो कि आइएडको हो कि, तालिमको अवधि कहिलेदेखि कहिलेसम्म भयो, अनि कति प्राप्ताङ्क प्राप्त भयो तालिममा गएर, सबै लिस्टहरू यहाँ छान्नु होला। त्यसपछि मेन मुख्य कुरा यहाँ आउँछ साथीहरू, संलग्न कागजातहरूको विवरण। कागजातको विवरण चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ यो। यहाँ चाहिँ अब बहुत एकदम ध्यान दिएर भर्नु होला। यहाँ चाहिँ तपाईँले चाहिँ जस्तो यो हालसाल खिचिएको फोटो, साइन, नागरिकता, आफ्नो ट्रान्सक्रिप्टहरू, क्यारेक्टर सर्टिफिकेटहरू यसरी अपलोड गर्नु होला। अपलोड गर्नलाई चाहिँ यहाँ तलतिर लेखेको हुन्छ, यहाँ भर्खर खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भने यहाँ क्लिक गर्नु होला। भित्र गएर छानेर आफ्नो मोबाइल अथवा कम्प्युटरबाट छानेर त्यहाँ भर्नु होला। अनि फोटो चाहिँ तपाईँले 200 केबी भन्दा माथिको भयो भने यहाँ फोटो मान्ने हुने छैन। जस्तो म तपाईँलाई देखाउँछु, जस्तो समक्षता प्रमाणपत्र भनेको छ, यहाँ चाहिँ गएर मैले योबाट चाहिँ त्यति अदालतमा यो एमबी कति एमबीको छ फोटो, 248 रहेछ, अलिक धेरै एमबीको हेरौँ है। जस्तो यो 362 पनि मान्छ कि मान्दैन चेक गरौँ है त। यहाँ हेर्नुहोस् के भनेको छ, please choose file with size not more than 200 KB। त्यही भएर तपाईँले फाइललाई चाहिँ कम्प्रेस गर्नुपर्ने हुन्छ। कम्प्रेस कसरी गर्ने भने यहाँ जानु होला, गुगलमा गएर के लेख्नु होला भने सुवेदी अजय इमेज कम्प्रेसर लेख्नु होला। यहाँ राम्रोसँग हेर्नु है, सुवेदी अजय इमेज कम्प्रेसर लेख्नु होला। त्यसपछि सुरुको यो वेबसाइट आउँछ, यो वेबसाइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ इमेज कम्प्रेसर लेखेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि कुन इमेजलाई कम्प्रेस गर्ने हो त्यो यसरी यहाँ क्लिक गरेर त्यो इमेजलाई, फोटोलाई छान्नु होला। यसरी ट्याक्क छान्नु होला। छानिसकेपछि यहाँ फोटो तल आएर यहाँ बस्छ। अनि यहाँ चाहिँ साइज भनेको छ, यहाँ 200 केबी भन्दा माथि भनेको छैन वेबसाइटले होइन, 200 केबीसम्म, त्यही भएर 200 लेख्नु होला। अनि कम्प्रेस इमेज गर्नु होला। यहाँ तपाईँलाई डाउनलोड गर्न लगाउँछ, डाउनलोड गर्नु होला, यहाँ डाउनलोड हुन्छ तपाईँको अटोमेटिक मोबाइलमा। त्यसपछि त्यो डाउनलोड भएको फोटोलाई ल्याएर यहाँ ल्याएर अपलोड गर्नु होला। अपलोड गरिसकेपछि तपाईँको ओके हुन्छ, फोटो मान्ने हुन्छ। त्यसपछि हाल खुलेका विज्ञापनहरू भन्नेमा जानु होला, एप्लाई गर्नलाई, लाइसेन्स एप्लाई गर्नलाई यो एप्लाई नाउमा दबाउनु होला। त्यसपछि यहाँ लेभल छान्नु होला, माध्यमिक तह।
तालिमको प्रकारमा तालिम प्राप्त हो कि अप्राप्त हो, तालिम पाउनु भएको कि पाउनु भएको छैन त्यो छान्नु होला। पाएकोले पाएको छान्नु, नपाएकोले नपाएको छान्नु। म चाहिँ नपाएको छाने। विषय छान्नुहोस् भनेको छ, मेरो चाहिँ गणित हो, मैले गणित छाने। परीक्षा दिने प्रदेश कुन हो, कर्णाली प्रदेश, मेरो कर्णाली प्रदेश हो, त्यो कर्णाली प्रदेश छाने। अनि ट्याक्क विवरणहरू यहाँ आउँछ। विवरणमा त्यसपछि योमा टिक लगाउनु होला। त्यसपछि अरू अपलोड गरेको फोटोहरूमा टिक लगाउनु, जहाँ टिक लगाउनु छुटेको छ टिक लगाउनु होला। अनि लास्टमा यहाँ सबमिट गर्नु होला। म चाहिँ अहिले सबमिट गर्दिनँ, म हेर्नु छ। अनि डकुमेन्ट चाहिँ तपाईँले प्रत्येक डकुमेन्ट, प्रत्येक स्टेप, प्रत्येक डिटेलहरूलाई एकदम ध्यान दिएर हेर्नु होला। यहाँ चाहिँ कुनै एडिट गर्ने अप्सन दिएको छैन, दिन्न। शिक्षक सेवा आयोगमा कुनै एडिट गर्ने अप्सन हुँदैन। यहाँ व्यक्तिगत विवरण मात्रै एडिट गर्न मिल्छ, यदि एप्लाई गरिसकेपछि एडिट हुँदैन। त्यसैले एकदम ख्याल गरेर मात्रै एप्लाई गर्नु होला। ल हस्, धन्यवाद। जानकारी एकदम कति कस्तो लाग्यो आफ्नो साथीहरूको जसले पनि टिएससीको यो लाइसेन्सको इक्जाम भर्दै हुनुहुन्छ उहाँलाई यो सेयर गर्नु होला। यसरी भर्न सकिन्छ। फोकटमा साइबरमा गएर 400-500 600-700 कति रकम लिन्छ, त्यो खर्च नगर्नु होला, मस्तसँग भर्नु होला। टिएससीको इक्जाम दिने मान्छे त्यो पनि एउटा अनलाइन पोर्टलबाट एप्लाई गर्न नसक्ने त्यस्तो हैसियत भएको मान्छे के काम, अनलाइन स्किल त चाहियो, त्यो यति अब स्किल सिक्नु होला।